ग्रन्थराज श्रीमद् भागवतम की। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
सदा जय श्रीमद् भागवत कक्षामा सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आज श्लोक रहेको छ 4.4.14 रहेको छ। यद्वयक्षरं नामं गिरेरितं नृणां
यद्वयक्षरं
सङ्क्री प्रसङ्गाधमाशु हन्ति तत्। पवित्रकीर्तिं तमलङ्घ्यशासनं भवानहो द्वेष्टि शिवं शिवेतरः।
यद्वयक्षरं नाम गिरेरितं नृणां
यक्षरं नाम गिरेरितं नृणां
सकृत् प्रसङ्गादघमाशु हन्ति तत्।
सकृत् प्रसङ्गादघमाशु हन्ति तत्।
पवित्रकीर्तिं तमलङ्घ्यशासनं
पवित्रकीर्तिं तमलङ्घ्यशासनं
भवानहो द्वेष्टि शिवं शिवेतरः।
भवानहो द्वेष्टि शिवं शिवेतरः। माताजीहरू, स्वयं नाम गिरेरितं नृणां कमलङ्घ्यशासनं भवानहो द्वेष्टि शिवं शिवेतर। शब्दार्थ तात्पर्य चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद की। सती भन्दै हुनुहुन्छ, हे प्रिय पिता, शिवजी जसको दुई अक्षर सी र व ले प्रत्येकका सम्पूर्ण पापमय कर्महरूलाई पवित्र बनाइदिन्छ, उहाँप्रति नै तपाईँले ठुलो अपराध गर्दै हुनुहुन्छ। उहाँको आदेशलाई कहिले उपेक्षा गरिँदैन। शिवजी सधैँ पवित्र हुनुहुन्छ। तपाईँ बाहेक अरू कसैले पनि उहाँप्रति द्वेष गर्दैनन्। तात्पर्य यस प्रकार छ, सुन्नुहोस् होला। शिवजी यस भौतिक संसारका सम्पूर्ण जीवात्माका महान आत्मा हुनुहुन्छ। उहाँको शिव शरीरलाई नै आत्मा मान्नेका लागि त्यो अति मङ्गलदायक छ। यदि यस्ता व्यक्तिले शिवजीको शरण लिन्छन् र बिस्तारै उसले भौतिक शरीर आत्मा होइन भन्ने कुरा बुझ्दछन्, शिवको अर्थ मङ्गल भन्ने हुन्छ। शरीरभित्रको आत्माको पनि मङ्गल हुन्छ। अहम ब्रह्मास्मि, म ब्रह्म हुँ, यो अनुभूति पनि मङ्गलै हुन्छ। जबसम्म आफ्नो परिचय आत्मासँग भएको अनुभूति हुँदैन तबसम्म उसले गरेका सबै कार्यहरू अमङ्गल हुन्छन्। शिवजीका भक्तहरू बिस्तारै आध्यात्मिक पहिचानको धरातलमा आइपुग्दछन्, तर त्यो नै सम्पूर्ण होइन। आध्यात्मिक परिचयको बिन्दुबाट नै मङ्गलमय जीवनको प्रारम्भ हुन्छ, तर अन्य कर्तव्य बाँकी नै हुन्छ, जस्तै आफ्नो र परमात्मा बीचको सम्बन्ध बुझ्नु। यदि कोही वास्तवमा शिवजीको भक्त भए र ऊ आध्यात्मिक अनुभूतिको धरातलसम्म आएको हुन्छ, तर यदि ऊ बुद्धिमान नभए ऊ त्यही बिन्दु जहाँ उसले आत्माको अनुभूति गर्दै अहम ब्रह्मास्मि भन्दछ, त्यो बिन्दुमा पुगेर रोकिन्छ। यदि ऊ बुद्धिमानी भए ऊ निरन्तर शिवजी जस्तै सधैँ भगवान वासुदेवको स्मरणमा लीन हुन्छ। पहिला पनि भनेको थियौँ, सत्वम विशुद्धम वसुदेव शब्दितम। शिवजी सधैँ भगवान वासुदेव श्रीकृष्णको चरण कमलको ध्यान गरिरहनुहुन्छ। शिवजीको मङ्गलमय अवस्थाको अनुभूति तब हुन्छ जब भगवान विष्णुको उपासना गरिन्छ। किनभने शिव पुराणमा शिवजीले भन्नुभएको छ, उपासनाहरूको सर्वोत्तम अवस्था भगवान विष्णुको उपासना गर्नु नै हो। शिवजी भगवान विष्णुका सर्वोत्तम भक्त हुनुभएकोले उहाँको उपासना गरिन्छ। कसैले पनि शिवजी भगवान विष्णुकै समान हुनुहुन्छ भन्ने कुरा ठान्नु हुँदैन। त्यो पनि एउटा नास्तिक विचार हो। वैष्णवी पुराणमा भनिएको छ, भगवान विष्णु वा नारायण सर्वोच्च भगवान हुनुहुन्छ, उहाँ समान न शिवजी, भगवान विष्णु वा नारायण सर्वोच्च भगवान हुनुहुन्छ, उहाँ समान न शिवजी न ब्रह्माजी नै हुनुहुन्छ र भने अन्य देवताहरूको त कुरै भएन। ओम अज्ञान तिमिरान्धस्य ज्ञानजनशलाकया चक्षुर्मन्मितं तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्ण पृष्ठाय भूतले श्रीमती भक्तिवेदान्त स्वामीति नामे नमस्ते सरस्वती गौरवाणी प्रचारिणी विशेष शून्यवादी पाश्चात्य। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यहाँ सतीले आफ्ना पितालाई सम्झाउँदै हुनुहुन्छ कि भन्दै हुनुहुन्छ, हे प्रिय पिता, शिवजीको बारेमा उहाँले शिवजीका दुई अक्षरहरूको बारेमा उहाँले व्याख्या गर्दै हुनुहुन्छ। शिवले प्रत्येक सम्पूर्ण पापमय कर्महरूलाई पवित्र बनाइदिन्छ, अर्थात् शिवको अर्थ है मङ्गलमय हुन्छ, अर्थात् पवित्र, अपवित्रलाई पवित्र बनाउने को अर्थ हुन्छ। त्यसकारण सम्पूर्ण पापहरूलाई नष्ट गर्ने, पवित्र बनाउने उहाँ जस्तो व्यक्तिलाई तपाईँले अपराध गर्नुहुन्छ भने कसरी तपाईँको मुक्ति हुन्छ, कसरी तपाईँको भलो हुन्छ, मङ्गल हुन्छ? किनकि मेन शुद्धिकरण गर्ने चिजप्रति नै तपाईँले अपराध गर्नुहुन्छ, हाम्रो उद्धार गर्ने चिजप्रति नै अपराध गर्दै हुनुहुन्छ, औषधिप्रति नै तपाईँले तिरस्कार गर्दै हुनुहुन्छ। शिवजी औषधि जस्तो यहाँ ठानिएको छ, किनकि सम्पूर्ण पाप कर्म नष्ट नभए हामी मुक्ति प्राप्त गर्न सक्दैनौँ, भगवानको भक्तिमा अगाडि बढ्न सक्दैनौँ। यसरी उहाँले एउटा आध्यात्मिक ज्ञान उहाँले आफ्नो बुबालाई दिँदै हुनुहुन्छ। किनकि अब यो जब अहङ्कार हुन्छ, यो अहङ्कार शिवजीको महानताको बारेमा त हामीले बुझिसकेका छौँ, उहाँ कति महान हुनुहुन्छ भनेर विभिन्न शास्त्रहरूमा, भागवतमा पनि 12, 12 13 तपाईँको 16मा नि यो उल्लेख छ। निम्नगानमा यथा गङ्गा भन्ने कुराहरू, स्वयम्भू नारद शम्भु भन्ने कुरा, जसमा चाहिँ यो 12 महाजनहरूमा चाहिँ शिव पनि परम एउटा चाहिँ महाजनको रूपमा लिइन्छ र भगवान स्वयंले पनि उहाँको गुणगान गर्नुभएको छ। उहाँलाई एउटा चाहिँ परम वैष्णवको रूपमा भगवानले स्वीकार गर्नुभएको छ र उहाँको एउटा चाहिँ तमोगुणलाई कन्ट्रोल गर्नुपर्ने, नियन्त्रण गर्नुपर्ने कार्य भएको हुनाले उहाँको वेशभूषा त्यस्तो भएको हो। तर वास्तवमा शिवजी महान हुनुहुन्छ र जसले उहाँको निन्दा अपमान गर्छ उसको कहिले भलो हुँदैन। यस्तै कुराहरूको बारेमा यहाँ पनि सतीले उहाँलाई बताउँदै हुनुहुन्छ कि बुबालाई। तर उहाँ सती यति रिसाएर जानुभएको थियो कि वास्तवमा सतीमा त्यस्तो लोभ थिएन, आफ्नो प्रति थिएन, उहाँले यो धर्मप्रतिको, यो भगवानप्रतिको प्रेमको कारणले उहाँले यो सबै गरिरहनु भएको छ। जब श्लोक नम्बर 5 मा चाहिँ जब सती रिसाएर जानुहुन्छ, बाहिर निस्किनुहुन्छ, उहाँका शिवजीले चाहिँ आफ्ना अनुयायीहरूसहित धेरै अनुयायीहरू हजारौँ हजारौँ सङ्ख्यामा हात्ती घोडा रथ लिएर बाजागाजा सहित उहाँलाई चाहिँ सम्मान गर्दै उहाँलाई के के चाहिन्छ सबै सुविधाहरू हुन्छ नि। जब आफ्नो बुबाको घर जाँदाखेरि सबै सुविधाहरू हुन्छन्। सतीमा सबै कुराको पूर्णता थियो, भौतिक कुराहरूको सबै सम्मान थियो। उहाँले सम्मान खोज्नु भएको होइन, किन सम्मान, उहाँलाई जति पनि सम्मान थियो। जब उहाँ रिसाउनु भयो र जब बुबा घर लाग्नुभयो, शिवजीका अनुयायीहरू सबै पछि लागेका थिए, सबै रथ सबै कुराहरू थियो, सम्पूर्ण अब हर चिजहरू उहाँलाई सम्पूर्ण थियो। एउटा महारानीको जस्तै उसमा उहाँ जानुभएको थियो। तर उहाँलाई त्यो कुराको मतलबै थिएन, होइन। उहाँलाई मनपर्ने चिज उहाँको अगाडि राखिदिनुहुन्थ्यो, होइन। उहाँलाई मनपर्ने हरेक चिजहरू अघि पछि थिए र उहाँको समस्या बुझ्नको लागि वरिपरि धेरै अनुयायीहरू लागिरहेका थिए। र उहाँ जाँदा पनि तर धेरैले उहाँलाई चाहिँ सम्मान नगरे तापनि आमा र आफ्नो दिदीले उहाँलाई त सम्मान गर्नुभएको थियो। तर सबै कुराहरूलाई उहाँले मतलबै गर्नुभएको थिएन। उहाँको एउटै मात्र इच्छा थियो, किन वैष्णवको अपराध हो, किन भगवानका भक्तको अपराध हो। वैष्णवको अपराध हुनु, अपमान हुनु भनेको त यो त ठुलो मृत्युभन्दा खतरा हुन्छ। त्यसै कारण हामीले यस्तो सहनु हुँदैन भन्ने उहाँले यो शिक्षा प्रदान गर्नुभएको छ। किनकि उहाँको इच्छा आफ्नो लागि थिएन, आफ्नो लागि त उहाँलाई सम्पूर्ण कुराहरू थियो, तर उहाँले यसो हेर्दाखेरि आफ्नो सम्मानको लागि जस्तो देखिन्छ, तर वास्तवमा उहाँले चाहिँ शिवजी परम वैष्णवको सम्मानको लागि गरिन्छ। त्यसकारण महाजनहरूले आफ्नो सम्मान खोज्नुहुन्न, तर उहाँको सम्मानको लागि हामीले रक्षा गर्नुपर्छ। प्रभुपादजीले पनि भन्नुभएको छ, क्षत्रियको धर्म के हो, ब्राह्मणको धर्म के हो, वैश्यको धर्म के हो, शूद्रको धर्म के हो। यसमा चाहिँ प्रभुपादजीको लेक्चरमा मैले सुनेको थिएँ कि क्षत्रियको धर्म भनेको मानिसहरूको रक्षा गर्नु हो, वैश्यको धर्म भनेको जनावरहरूको रक्षा गर्नु हो, शूद्रको धर्म भनेको सम्पूर्ण तिनैवटा आश्रमको चाहिँ सेवा गर्नु हो, तिनैवटा वर्णको सेवा गर्नु हो भने ब्राह्मणको धर्म भनेको धर्मको रक्षा गर्नु हो, आध्यात्मिक धर्मको रक्षा गर्नु हो। त्यसै कारण उहाँले चाहिँ यो अध्यात्मको रक्षा गर्न चाहनुहुन्थ्यो, सुरक्षा गर्न चाहनुहुन्थ्यो र उहाँले आफ्नो लागि यो थिएन। त्यसै कारण उहाँले अब भनिन्छ नि, वैष्णवको जहाँ अपराध हुन्छ, वैष्णवको जहाँ निन्दा हुन्छ, त्यो निन्दा गर्ने व्यक्तिको भनिन्छ कि जिब्रे काटिदिनुपर्छ, अर्थात् त्यो ठाउँबाट उसलाई परास्तै गर्नुपर्छ, होइन? तपाईँको वाद विवाद गरेर हुन्छ कि केही गरेर हुन्छ, उसले जुन भनेका कुराहरूलाई उसलाई हराउनुपर्छ भनिएको छ। तर त्यदि त्यो गर्न सकिएन भने त्यो ठाउँमा बस्नु हुँदैन, कि शरीरै त्याग गर्नुपर्छ पनि भनिएको छ। तर त्यही कुराहरू शास्त्र बमोजिम नै सतीले अब यो सहन सक्नु भएन। उहाँले अब बुबालाई कोसिस गर्नुभयो उहाँले सम्झाउनको लागि। भनिन्छ जो अहङ्कारलाई नष्ट गर्नको लागि उपाय भनेको दुईटा प्रोसेस छ, एउटा आध्यात्मिक प्रोसेस, एउटा भौतिक प्रोसेस। यो कर्म रियाक्सन भनिन्छ, रियाक्सन भोग्नै पर्छ। यो आध्यात्मिक काउन्सिलिङ उहाँले गर्दै हुन्छ सतीले, कि उहाँलाई सम्झाउँदै हुनुहुन्छ यो राम र शिवजीको गुणगान गरेर, वैष्णवको गुणगान, भागवतको गुणगान, वैष्णवको गुणगान गरेर उहाँलाई शुद्धिकरण गर्ने प्रयास गरिरहनु भएको छ आफ्नो बुबालाई। अब यो पनि उहाँले सक्नु भएन भने पछि फेरि उहाँका शिवजीका अनुयायीले उहाँलाई चाहिँ भौतिक कारबाही गर्छन्, किनकि अब टाउको काटिदिन्छन्। किन उपाय भनेको हामीले पनि यदि आध्यात्मिक शास्त्रहरूको माध्यमबाट गएनौँ भने, आफूलाई शुद्धिकरण गर्ने प्रोसेसहरू कृष्ण कथा भगवानको नामको माध्यमबाट गएनौँ भने हामी कर्मको रियाक्सन भोगेर पछुताएर रोएर पछि आउँछौँ। यसलाई आर्तो भनिन्छ। त्यस कारण चार प्रकारका व्यक्तिहरूमा आर्तो चाहिँ एकदमै अलिकति दुःख पाएर कष्ट पाएर सुन्दैन उसले, किनकि यसलाई पर्नै पर्छ। बुद्धिमान व्यक्तिमा अलिकति पर्दैनन् आर्तोहरू, किनकि यिनीहरूलाई ठक्कर खानुपर्छ, चोट खानुपर्छ। त्यस्तै जब अहङ्कार बढ्छ मान्छेमा आध्यात्मिक श्रवण गर्नै सक्दैन उसले अहङ्कारको कारणले। त्यस कारण अहङ्कार यस्तो चिज हो जसले चाहिँ दक्ष प्रजापतिलाई ढाकिएको थियो। त्यस कारण दुईटा आँखाहरू हुन्छन् विशेष, एउटा आध्यात्मिक आँखा, एउटा भौतिक आँखा। यो अहङ्कार वास्तविक अहङ्कार जसले आध्यात्मिक आँखा खोल्छ, यसले आध्यात्मिक गुणहरू देख्छ, सर्र देख्छ। र भौतिक अहङ्कार जसलाई चाहिँ यो भौतिक शरीर ठान्छौँ, यसमा चाहिँ पद प्रतिष्ठा जुन भौतिक कुराहरूलाई चाहिँ उसले आफू ठानेको हुन्छ र आफ्नो ठानेको हुन्छ र उसको चाहिँ दृष्टि चाहिँ भौतिक हुन्छ र भौतिक आँखा र आध्यात्मिक आँखा भने चाहिँ यहाँ सतीले चाहिँ अनुरोध गर्दै हुनुहुन्छ, उहाँलाई सम्झाउँदै हुनुहुन्छ कि तपाईँले यस्तो जसको दोषै केही छैन, सबै राम्रो छ, उहाँको नामै शिव मङ्गलमय छ, सबै 100% राम्रो भएको व्यक्तिमा पनि तपाईँले राम्रो गुण केही देख्नु भएन भने चाहिँ पूर्णतया दक्ष के हुनुहुन्थ्यो, उहाँको आध्यात्मिक आँखा थिएन। जबसम्म हाम्रो जीवनमा आध्यात्मिक आँखा हुँदैन हामीले राम्रो गुण देख्दैनौँ। र श्लोक 12 पनि साधुका प्रकारहरूको बारेमा प्रभुपादजीले त्यहाँ दिनुभएको छ। सतीले पनि उहाँलाई सम्झाउँदै हुनुहुन्थ्यो कि कति तपाईँ मूर्ख हुनुहुन्छ यस्तो नराम्रो चिज देख्ने। र हामीले क्लासमा पनि सुन्ने गरेका थियौँ कि साधु, साधुतर, साधुतम, यो साधुहरूका प्रकारहरूको बारेमा त्यहाँ पनि प्रभुपादजीले त्यस्तै कुरा उल्लेख गर्नुभएको छ। साधु त्यो व्यक्ति हो जसले राम्रा र नराम्रा दुईटै कुराहरूमा चाहिँ राम्रा कुराहरू देख्छ। सामान्य व्यक्तिले राम्रा नराम्रा दुईटै कुरा हेर्छ, राम्रो छ तपाईँको नराम्रो दुईटै कुरालाई उसले हेरिरहन्छ। तर साधुले चाहिँ राम्रो नराम्रो कुरामा चाहिँ राम्रो कुरालाई चाहिँ हेर्छ अरे, होइन, जुन राम्रो छ त्यो कुरा हेर्छ। प्रभुपादजीले तात्पर्य लेख्नु भएको छ। र साधु तर भनेको चाहिँ फेरि त्योभन्दा अलि उच्च स्तरको, जसले चाहिँ राम्रो र नराम्रोमा चाहिँ अलिकति थोरै राम्रो भए तापनि, नराम्रो धेरै भए तापनि त्यो थोरै चिजलाई चाहिँ धेरै हाइलाइट जुम गरेर उसले चाहिँ त्यो दृष्टिकोणले देख्छ साधु। तर साधु उत्तम भनेको चाहिँ सबभन्दा राम्रो साधु, जसले चाहिँ कसैमा कुनै गुणै छैन, नराम्रो गुण सबै नराम्रो गुण छ, तर उसले चाहिँ त्यसमा पनि राम्रो गुण देख्छ साधुत्तम। त्यसै कारण अब शिवजीमा सबै राम्रो गुण छ, तपाईँले फेरि सबै नराम्रो देख्नुहुन्छ। त्यस कारण यसकै नि उल्टो के हुन्छ भने असाधु, असाधु तर असाधुतम। के असाधु भनेको जसले चाहिँ राम्रो नराम्रो गुणमा चाहिँ नराम्रो मात्र हेरिहाल्छ, र दोस्रोमा छ त्योभन्दा अलिकति निम्न स्तर जसले चाहिँ राम्रो नराम्रोमा अलिकति पनि नराम्रो छ भने धेरै राम्रो छ, अलिकति पनि नराम्रो छ भने, थोरै नराम्रो छ भने त्यो नराम्रोलाई धेरै उसले हाइलाइट गरेर ओहो गरेर नराम्रोको प्रचार गर्छ। भनेपछि असाधुतमको सबभन्दा खराब असाधु जुन स्वभाव भएको व्यक्ति चाहिँ त्यहाँ चाहिँ जसले चाहिँ सबै राम्रो गुण छ त्यसमा पनि खोजी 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 बनाएर बनावटी गरेर अनि ठ्याक्क त्यो यहाँ प्रभुपादजीले त्यहाँ तात्पर्य लेख्नु झिँगा र माउरीको उदाहरण। अब झिँगाले जता जता अब यो ठाउँमा अब फोहोरै छैन भने पनि झिँगाले खोज्छ खोज्छ कहाँ कहाँ घुमेर कहाँ गएर यदि फोहोर खोज्नु छ, कोहीलाई झाडु लाउनु छ भने झिँगाको पछि लागेको हुन्छ, झिँगाले पत्ता लगाइन्छ नि झाडु लाउनु, किनभने फोहोर थाहा हुन्छ। त्यसै कारण यदि अब कसैलाई अब कुनै नेगेटिभ पनि चाहिन्छ, किन डिफेन्सिभ मेकानिजम भन्छ, डक्टरले ब्याक्टेरिया पत्ता लगाएन भने औषधि के काम। त्यसै कारण कसैले नेगेटिभ पत्ता लगाउनु छ भने उसलाई हामीले पैसा दिएर राख्नुपर्छ। भक्ति सिद्धान्त सरस्वती ठाकुरजीले भन्नुहुन्थ्यो कि जे एकपल्ट उहाँलाई साह्रै प्रत्येक दिन निन्दा गर्ने निन्दा गर्ने निन्दा गर्ने, अनि आफ्ना अनुयायीहरू भक्तहरूलाई एकदमै रिस उठ्छ कि खालि गुरु महाराजको यसरी निन्दा गरिरहन्छ, अपमान गरिरहन्छ। एक दिन उहाँका शिष्यहरू आउनुहुन्छ र खुसियाली व्यक्त गर्नुपर्छ, आज फिस्ट खानुपर्छ, किनकि हजुरलाई सधैँ निन्दा गर्ने गयो चट भयो भन्नुहुन्छ। अनि उहाँ दुखी हुनुहुन्छ, भक्ति सिद्धान्त सरस्वती ठाकुरजी एकदमै दुखी हुनुहुन्छ कि मलाई संसारमा अहिलेसम्म कसैले पनि यसरी नराम्रो कुराहरू मेरो लिएको थिएन, अर्थात् नराम्रो कुरा मेरो प्रस्तुत गरेको थिएन, नराम्रो कुरा देखाएको थिएन। आज मलाई सम्हाल्ने, मलाई राम्रो बाटोमा लाने व्यक्ति रहेन, ऊ मेरो गुरु थियो, मैले गुरुको रूपमा लिनुहुन्थ्यो नराम्रो व्यक्ति जसले भन्छ। किनकि नराम्रो व्यक्ति भन्ने मतलब सही कुरा उसले वास्तवमा निहालेको हुन्छ, हाम्रो कमजोरीलाई निहालेको हुन्छ। यदि हामी सधैँ गुणगानमा रह्यौँ भने हामी राम्रो बाटोमा हुँदैनौँ, गलत ट्र्याकमा गइसकेका हुन्छौँ। अब तपाईँले अब भित्र क्यान्सर भइरहेको छ, मलाई पनि अब हिजो डक्टर कहाँ गएँ, मैले पोजिटिभ सोचेर बसेँ, अब म अब त्यो डायग्नोसिस गरिदिनु थिएँ होइन। त्यसै कारण अब हस्पिटल गयो भने डक्टरले नेगेटिभ नेगेटिभ भेट्छ कि त्यो भित्रभित्र कुराहरू के के नराम्रो छ त्यो रिपोर्ट हुँदा हामी 1500 पैसा तिरेर आउँछ, नराम्रो कुराको लागि 1500। अब त्यहाँ डक्टरले सबै राम्रो छ, फर्स्ट क्लास छ, तपाईँ बहादुर हो, आर्मीमा जानुहोस् भनेर रिपोर्ट दियो भए त्यो तपाईँ त्यो डक्टरले छोड्नुहुन्छ कि। भनेपछि कतिपय ठाउँमा नेगेटिभ पनि काम लाग्छ, तर नेगेटिभ पत्ता लगाउने व्यक्ति पनि अथेन्टिक हुन्छ, अथेन्टिक हुन्छ। जस्तै डक्टरले मात्र छ, बाटोमा हिँड्ने मान्छेले ए तपाईँले यस्तो छ नेगेटिभ भन्यो भने तपाईँ विश्वास गर्नुहुन्न। त्यसरी अथेन्टिक मान्छे अथराइज जो भगवान्ले नै राखेको हुन्छ त्यो चाहिँ त्यस्तो व्यक्तिले यदि नकारात्मक कुराहरू जस्तै म्यानेजमेन्टका कुराहरूमा कतिपय नराम्रो कुराहरू हेर्नुपर्छ, कसैले नचाहिँदो गर्छ चुप लाएर भयो भने हामी त साधुतम हो, केही गर्नुपर्छ, मन्दिर भत्काएर लैजाऊ होइन। यस्ता कुराहरू सामान्य किचनमा केही हुन्छ अनि त्यो भन्नै पर्छ, हेर्नै पर्छ। हेर्दाखेरि छुच्चो जस्तो लाग्छ, तर छुच्चो होइन, यो डक्टरको काम हो। डक्टरले हेर्नै पर्छ, सुई लाउनै पर्छ, आइया भनौँ आथा भनौँ। त्यस कारण यो कुरालाई हामीले चाहिँ यो भ्यू पोइन्टमा चाहिँ हामीले शिवजीले पनि नराम्रो कुरा हेर्नुहुन्छ। त्यत्रो समुद्र मन्थनमा अमृतै अमृत थियो, त्यत्रो लक्ष्मी स्वयं आउनुभएको थियो, अमृत आउनुभएको थियो, एरावत हात्ती आउनुभएको थियो, कस्ता कस्ता अप्सराहरू आउनुभयो, हेर्ने बेला उहाँले विष हेर्नुभयो, हेर्दा त नेगेटिभ हेरे जस्तो लाग्छ नि। भनाइको मतलब हामीले यो कुराहरू ब्यालेन्समा बुझ्नुपर्छ, ब्यालेन्समा। त्यसमा सतीले एकदमै राम्रो शिक्षा दिनुभएको छ र हामीले त्यहाँ अब श्रद्धेय अमुजा कृष्ण पजुले पनि भन्नुभएको थियो पृथु महाराजको उदाहरण, र मैले तुलना गरेँ पृथु महाराज र दक्ष प्रजापतिमा धेरै अवगुण, गुण र अवगुणमा देख्न सकिन्छ कि पृथु महाराजको कस्तो थियो, उहाँले सबै कुरालाई सन्तुलित रूपमा लानुहुन्थ्यो, अच्युतकम, सम्यकम, सन्तुलम र सर्भिस एटिच्युड अर्थात् सेवाभाव, यो चारवटा गुणहरूको बारेमा त्यहाँ व्याख्या गर्दा उहाँले हरेक कुराहरू भगवान्लाई केन्द्रबिन्दु राख्नुहुन्थ्यो र सम्यकपूर्वक गर्नुहुन्थ्यो, सोचेर बुझेर होइन, एकदम सावधानीपूर्वक गर्नुहुन्थ्यो। शास्त्रको अनुसार छ कि छैन, सम्पूर्ण तपाईँको वैष्णवहरूको गुरुहरूको निर्देशनमा गर्नुहुन्थ्यो, सम्यक रूपमा जानुहुन्थ्यो अनि सन्तुलित हुनुहुन्थ्यो उहाँ। यही कुराहरू नेगेटिभ पनि चाहिन्छ, यो सन्तुलित व्यवहार, किन राज्य चलाउनु छ नि, हाम्रो पनि त एउटा यो भगवानको प्रभुपादजीको मिसन छ, यो चलाउनु छ नि। हामी पनि पुरै पोजिटिभ भनेको मतलब पोजिटिभ हुनुपर्छ भित्रको रूपमा, कसैको निन्दा अपमान गर्नु हुँदैन, तर धर्मको रक्षाको लागि हामी कहिलेकाहीँ त्यो विपरीत गएका कुराहरूलाई औँल्याउनु पनि पर्छ। सतीले यही गर्नुभएको कि दक्ष प्रजापति हेर्दाखेरि दक्ष प्रजापतिको आफ्नो खुसी हुने, आफ्नो यज्ञ गरेका छन्, अब कसलाई बोलाउनु नबोलाउनु के मतलब होइन, उहाँको खुसी चुप लाएर उहाँ बसेको भए त हुन्थ्यो नि। तर होइन, यसले चाहिँ ठुलो अपमान भइरहेको छ कि भगवान्लाई मन परेको थिएन कि एउटा वैष्णव जुनलाई निन्दा अपमान गर्दा कसैले सहेर बस्नु भनेको यो उसको भक्ति नभएको ठानिन्छ। जसरी अब हामीलाई के मतलब, भगवान्लाई जेसुकै गर्दा हामी त एकदम न्युट्रल मान्छे हो, भगवान्को कृष्णको निन्दा गरे नि के मतलब त, हामीलाई मतलबै छैन। गीताको निन्दा गरोस्, शास्त्रको निन्दा गरोस्, अपमान गरोस्, च्यातेर फालोस् होइन, कोही आओस्, धर्मको नाश होस्, यो हाम्रो यसरी रहनु भनेको हामीलाई माया नभएको। किन माया भएको व्यक्ति यस्तो हुन्छ कि कसैलाई आफ्नो प्रेम भएको चिजलाई केही गर्ने बित्तिकै उसलाई रिस उठ्छ। यसको लागि हामीले सोधिरहनु पर्दैन। त्यसकारण उहाँले सोधिरहनु भएन। अब सतीले म सुसाइड गर्ने बेलामा, हाम फाल्ने बेलामा आफ्नो पतिलाई फोन गरेर सोध्नु भएन, अब म सुसाइड गर्दैन, यो अपमान भयो, अब मेरो बाँचेर काम छैन, किनकि बाले नै सुन्नु भएन, म मर्छु, शरीर त्याग गर्छु भनेपछि यस्तो प्रेम थियो उहाँको। भनेको मतलब सर्वधर्मानै परित्यज्य, के ज्यानै परित्यज्य हो, के को लागि? धर्मको लागि, ज्ञानको लागि, भक्तिको लागि, पुरै ज्यानै परित्याग। किनभने सतीले शरीर त्यसरी छोडेर पनि त उहाँको त कल्याणै भयो। त्यसै कारण त्याग भनेको हर चिज त्याग गर्न सक्नुपर्छ सत्यको लागि, भगवानको लागि र यो वैष्णव पद्धति सिद्धान्तको लागि ज्यानै त्याग्न। प्रभुपादजीले पुरै आफ्नो जीवन त्याग गर्नुभएको थियो। हेर्नुहोस् त, त्यस्तो हार्ट एट्याक हुँदा पनि उहाँले त्याग गर्नुभएको थियो, आफू मर्न तयार हुनुहुन्थ्यो उहाँ। उहाँलाई अब अमेरिकामा गएर कस्तो दुःख परेको थियो, हिप्पीले मार्न आउँछन् चक्कु लिएर। यो कुराहरू हामी उहाँको लीलामा देख्न सक्छौँ। सबै कुराहरूलाई उहाँले दाउमा राख्नुभएको थियो। सतीले नि पुरै दाउमा राख्नुभएको थियो प्रचार गर्नको लागि, वैष्णव सिद्धान्तलाई स्थापित गर्नको लागि, वैष्णव सिद्धान्तलाई नष्ट हुन नदिनको लागि। यो यदि यो गरिएको भए त दक्ष प्रजापति ले त उसको आफ्नो परम्परा चलाउँथ्यो कि वैष्णवहरूलाई निन्दा गर्नुपर्छ, अपमान गर्नुपर्छ। यदि शिवजीको सम्मान हुँदैन, यदि शिवजीको सम्मान हुँदैन भने सबै कुरा अमङ्गल हुन्थ्यो, नाश हुन्थ्यो। त्यसकारण सती आफू नाश हुनुभयो, आफ्नो शरीर नाश गर्नुभयो उहाँले, तर अरूलाई बचाउनु भयो। त्यसै कारण किन बाँच्यो भन्दा शिवजीप्रति कसैले अपमान गरेन। त्यसपछि उहाँ आफ्नो ऊ देखाउनु भयो, आफ्नो लीलाहरू देखाउनु भयो र यसरी देख्दाखेरि यो देख्न सकिन्छ। तर त्यही त अब अहङ्कार दक्ष प्रजापतिको कस्तो थियो, अस्ति सरदेव शुक्ला प्रभुजीले पनि भन्नुभएको थियो कि दम्म, द्रौत्य र तपाईँको अहङ्कार, तिनवटा गुण उसको चाहिँ एकदमै दम्म स्वभावको भनेपछि ऊ घमण्ड स्वभावको थियो, अहङ्कारी थियो र अरूलाई थिचोमिचो गर्ने खालको थियो उसको स्वभाव। भनेपछि हाम्रो दक्ष प्रजापति र पृथु महाराजको चाहिँ अपोजिट कुराहरू छन्। राजा हुनुहुन्थ्यो दुवैजना, तर कति गुणहरू फरक छन्। त्यसकारण दक्ष प्रजापतिको चाहिँ गुणबाट हामीले चाहिँ यो गर्नु हुँदैन भन्ने कुरा सिक्नुपर्दछ भने पृथु महाराजबाट चाहिँ यो गर्नुपर्छ भन्ने कुरा हामीले सिक्नुपर्छ र सन्तुलित रूपमा हामीले लानुपर्दछ। र यो अहङ्कारले वास्तविक आँखालाई ढाकिदिन्छ, किनकि अहङ्कारले आत्मालाई नै ढाकिदिन्छ। र यो अहङ्कार जस्तो यस्तो हो, यो अहङ्कार भनेको चाहिँ जब अहङ्कार हुन्छ मान्छेले सर्फेस रूपमा देख्छ, शिवजीको भित्री गुणै देख्दैन। किनकि वैष्णवको गुण त यस्ता भक्ति भगवती सर्व गुण भित्र हुन्छ नि। कुनै चिजको सबभन्दा महत्त्वपूर्ण पार्ट भनेको भित्रै हुन्छ, शरीरभित्रै हुन्छ। जसरी महत्त्वपूर्ण चिजहरू यो देखिँदैन बाहिर आँखाले। अब हामीले कुनै रोग लाग्यो, म देख्दिनँ, म अहिले अब हेर्दाखेरि बाहिर पुरा स्वस्थ देखिन्छ मान्छे, मोटो घाटो देखिन्छ, तर भित्री उसको चाहिँ गुणहरू, भित्री उसको सिस्टम हेर्नको लागि त्यही अनुसारको उपकरण चाहिन्छ। हामी जान्छौँ, भिडियो एक्सरे गर्छौँ, त्यसपछि भित्रका सबै कुराहरू देखिन्छ। क्यामेराले देखिँदैन, डाक्टरले क्यामेराले ख्याच्च खिच्छ अनि फोटो हेर्छ, तपाईँलाई यो रोग लाग्यो भन्छ।
क्यामेराले त त्यो भौतिक चिज मात्र खिच्छ। त्यसै कारण अहङ्कार एउटा वास्तविक अहङ्कार हुन्छ। प्रभुपादजीले नै तात्पर्यमा देख्नुभएको छ, वास्तविक अहङ्कार र झुटो अहङ्कार। यो झुटो अहङ्कार भनेको क्यामेरा जस्तो। हामी भौतिक धरातलमा हुन्छौँ, हामीले जति रिसर्च गर्छौँ, अनुसन्धान गर्छौँ, इम्पर्फेक्ट हुन्छ। हामीले केही कुरा देख्नै सक्दैनौँ, जे देखेछौँ शिवजीमा नि उहाँले पुरै अब यो के खाने, यो दक्षले के देख्नुभयो, उहाँको चाहिँ उहाँले क्यामेरा लिएर हिँडिरहनु, फोटोग्राफर हुनुहुन्थ्यो। त्यो दक्ष प्रजापति फोटोग्राफर हुनुहुन्थ्यो। हामी फोटोग्राफर हुने होइन, हामी चाहिँ डक्टर हुनुपर्छ। फोटोग्राफरबाट डक्टर, अर्थात् डक्टरले के गर्छ भने भिडियो एक्सरेको माध्यमबाट भित्री कुरा हेर्छ, उसले बाहिरी कुरा हेर्दैन। तपाईँ मोटो हुनुहुन्छ, घाटो हुनुहुन्छ, मुसुक्क हाँस्नुहुन्छ, स्माइल छ, तपाईँको आर्ट कला छ, दक्षता छ, योग्यता छ, तपाईँको ठिक छ। तपाईँलाई डक्टरले कहिले पनि सोध्दैन कि तपाईँले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, अर्थात् तपाईँको मेटेरियल क्वालिफिकेसन सोधेर तपाईँलाई औषधि दिँदैन उसले। उसले पहिला भित्री गुणहरू हेर्छ, उसले भिडियो एक्सरे गर्छ। त्यसरी नै यो रियल आध्यात्मिक आँखाको काम भनेको भिडियो एक्सरे जस्तो हो, धेरै महत्त्वपूर्ण काम छ। यसले भित्री गुण हेर्छ ठ्याक्कै। तर त्यसकारण यहाँ सतीले नि भन्दैछ, हजुरले भित्री गुणै देख्न सक्नु भएन। जब हामी भौतिक लेभलमा हुन्छौँ, हामीले बाहिरी गुण मात्र देख्छौँ, बाहिरी चिजलाई धेरै महत्त्वपूर्ण दिन्छौँ, कसै चिजलाई देख्दा उसको आध्यात्मिक गुणहरूलाई देख्दैनौँ। यो भनेको हाम्रो आँखाको कमजोरी हो। यो आँखालाई हामीले चाहिँ वास्तविक आँखा चेन्ज गर्नु, चेतो दर्पण मार्जनम, यो चेतो दर्पण के चित्तलाई शुद्धिकरण गर्नुपर्दछ भनिएको छ। र चेतो दर्पण मार्जनले बिस्तारै बिस्तारै हामीले चाहिँ यो देख्छौँ। र यसरी एउटा नरिवलको पार्टमा चाहिँ सबभन्दा महत्त्वपूर्ण पार्ट भनेको नरिवलभित्रको पानी हुन्छ। हामीले काहीँ जुस खान जानु पऱ्यो भने नरिवलको माथिको भाग टोकेर दाँत भाँचेर त आउँदैनौँ नि, हामी भित्री पानी जुस लिन्छौँ, पाइप लगाएर भित्र पाल पारेर त्यहाँको महत्त्वपूर्ण चिज लिन्छौँ। हामीले पनि हामीभित्र रहेको आत्मालाई विशेष यो आत्माको आँखा खोल्नुपर्छ, किनकि जब हामी भौतिक धरातलमा हुन्छौँ आँखा ठ्याक्कै बन्द हुन्छ, त्यसपछि हामीले सबै नराम्रो चिजहरू देख्छौँ। र यही कुराको उदाहरण हामीले महाभारतमा देख्न सक्छौँ, जहाँ चाहिँ दुर्योधन र युधिष्ठिर महाराज, उहाँलाई अब यो दुर्योधनलाई सबभन्दा राम्रो व्यक्ति खोजेर आऊ, उसले के लिएर हिँड्यो, क्यामेरा लिएर हिँड्यो। यसो हेर्छ जहाँ पनि तपाईँको नराम्रो देख्छ, यो भौतिक आँखाले हिँड्ने सबै चिज नराम्रो देख्दै देख्दै गयो। उसले अनि यसो आफूलाई हेऱ्यो, सेल्फी हान्यो, ओहो मै पो राम्रो रहेछु भनेर यही फोटो लिएर आयो। अनि गुरुलाई भन्छ, द्रोणाचार्यलाई भन्नुहुन्छ, सबभन्दा राम्रो व्यक्ति खोजेको त कोही पनि भेटिनँ, के न के गल्ती न गल्ती छ सबैमा, अनि मै रहेछु, मैले सेल्फी हानेको मै रहेछु भनेर आफ्नै फोटो लिएर ल यही व्यक्ति हो। युधिष्ठिर महाराजलाई चाहिँ सबभन्दा नराम्रो व्यक्ति खोजेर आऊ भनेको, खोजेर आउनु भनेको उहाँले चाहिँ के लिएर हिँड्नुभयो, भिडियो एक्सरे लिएर हिँड्नुभयो, भित्रको चिज देख्ने कि हेर्दै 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 सबैमा राम्रो गुण देख्नुहुन्छ, सबैमा राम्रो आध्यात्मिक गुण देख्नुहुन्छ, केही न केही आध्यात्मिक देख्दा देख्दै देख्दै र म चाहिँ खराब रहेछु भनेर फेरि उहाँ फर्केर आउनुहुन्छ। सबभन्दा नराम्रो व्यक्ति को रहेछ त भन्दा मै रहेछु। दुइटैले मै भने, दुइटैले मै भने, आफू नै भने, एउटाले राम्रो भने एउटाले नराम्रो भने। भने चाहिँ यो राम्रो र नराम्रो भन्ने कुरा दृष्टिमा भर पर्दछ, जुन अहङ्कारले उत्पादन गर्छ। त्यसै अहङ्कार इगोले आँखा प्रकट गर्दछ, आँखा बनाउँछ, आध्यात्मिक आँखा, आध्यात्मिक आँखा। त्यस कारण आध्यात्मिक आँखा भनेको चाहिँ उज्यालो हुन्छ, जसले चाहिँ लाइट देखाउँछ, सब चिजहरूलाई प्रष्ट पार्छ। यो आध्यात्मिक आँखाको भने चाहिँ एउटा चाहिँ भौतिक रोग निको भइसकेपछि आध्यात्मिक आँखा खुल्छ। यो तीन गुणको प्रभावबाट माथि गएपछि खुल्छ भनिएको छ। र यहाँ धेरै अन्य कुराहरू छन्। शिवजीको बयान पनि गरिएको छ, शिवजीको गुणगान पनि गरिएको छ। उहाँ सधैँ वासुदेव कृष्णको चरणकोमा ध्यान गरिरहनुहुन्छ। शिवको मङ्गलमय अवस्थाको अनुभूति तब हुन्छ जब भगवान विष्णुको उपासना गरिन्छ। र अब हामीले शिवजीको यहाँ प्रभुपादजीले तात्पर्य भन्नुभएको छ, जसले शिवजीको राम्रो फलोवर बन्छ, अर्थात् शिवजीलाई राम्रोसँग सेवा गर्छ भने शिवजीको भावना बुझ्छ, उसले शिवजीको इच्छा बुझ्छ। किनकि राम्रोसँग उहाँलाई फलो गर्दा, उहाँलाई मान्दाखेरि उहाँको भाव अनुसार हामी मान्छौँ नि त। र उहाँको भाव भनेको के छ भने आराधनानाम सर्वेषाम विष्णु आराधना परम, उहाँको इच्छा भनेको भगवान कृष्णको विष्णुको सेवा गर्ने हो। यसै कारण शिवजीको इच्छा भनेकै भगवानलाई प्रसन्न बनाउनु हो भने हामी वास्तवमा शिवजीको इच्छा खुसी गनाउन चाहन्छ भने शिवको इच्छा त एउटै छ, भगवानलाई खुसी बनाउने। अब हामी शिवजीको इच्छा बुझ्न चाहन्छौँ, कुन इच्छा लिन्छौँ त? शिवजीलाई के अरे भगवानलाई खुसी बनाउने। शिवजीको इच्छा अनुसार गर्न चाहन्छ भने शिवजीको इच्छा बुझ्नुपर्छ। कसैलाई खुसी बनाउनु छ भने उहाँको इच्छा, मेन गुण इच्छा बुझ्नुपर्छ। त्यो इच्छा बुझ्नको लागि हाम्रो इच्छाले होइन, मेरो इच्छाले भगवानलाई सेवा, शिवलाई सेवा गर्छु होइन। त्यसकारण शास्त्रको हिसाबले उहाँले शास्त्रमा बताउनु भएको छ कि मलाई खुसी बनाउनु छ भने भगवानलाई खुसी बनाउनु। त्यसै कारण भगवानलाई खुसी बनाउँदा पनि शिवजी एकदमै खुसी हुनुहुन्छ। र फेरि तात्पर्यमा प्रभुपादले दिनुभएको छ कि भेदभाव गर्नु हुँदैन, कि तुलना पनि गर्नु हुँदैन। भनिन्छ नि हाम्रो अपराधहरूमा शिव ब्रह्मा आदि देवी देवताहरूसँग भगवान विष्णु सर समान र ठान्नु भनेर त्यहाँ एउटा अपराध लेखिएको छ, जसमा चाहिँ वैष्णव अपराधमा त्यहाँ नाम अपराधमा पर्दछ। र त्यो नाम अपराधमा पनि हामीले तुलना गर्नु हुँदैन, यो भगवान विष्णु र शिवजी हुनुहुन्छ भनेर। तर अब शिव पुराणदेखि लिएर सबैमा देख्दा हामीले देख्न सक्छौँ त्यो त एउटा मायावादी दर्शन फैलाउनको लागि भगवानले आदेश दिनुभएको, शिवजीलाई शङ्कराचार्य बनेर जाऊ र यो वैष्णवहरूलाई डिस्टर्ब गर्ने यो बच्चाहरू छन्, यी बच्चाहरूले धेरै त्यहाँ साधना गर्दा भक्ति गर्दा पछाडि गएर किचकिच गरे, यिनीहरूलाई एकछिन ललिपप खुवाऊ, भुलिआएको क्या। कहिलेकाहीँ तपाईँले बिहे समारोहमा बच्चाहरूलाई के गरिन्छ, डिस्टर्ब गर्छन्। तपाईँ कहिले यज्ञमा बसेको बेलामा पछाडि आउने बच्चाले छोइदिने, उ गरिदिने, बाबा भन्ने, काँधमा चढ्ने गर्छ नि बच्चाहरू। त्यस्ता बच्चाहरूलाई साइड लाउनको लागि के गरिन्छ, ए खेला भनेर त्यहाँ ल्याएर चक्लेट फालिन्छ। त्यसरी त्यहाँ भुलेर बस्छन्, पूजाआजा गरेर यहाँ भाँडाकुटी खेल। त्यस्तै यो मायावादी दर्शन भनेको भाँडाकुटी हो शङ्कराचार्यले खेलाउनु भएको, किनकि यिनीहरूले यता वैष्णवलाई डिस्टर्ब गर्छन्, धेरै डिस्टर्ब गर्छन्, तैपनि अहिले पनि डिस्टर्ब गर्छन् उनीहरूले यो वैष्णवलाई। त्यसकारण भगवानै छैन भन्ने, अनि भगवान् मै हुँ भन्ने, हेर्नुहोस् त। अनि शिवजीले फेरि शङ्कराचार्यले अन्तिममा आफ्नो आमालाई भन्नुहुन्छ, खुसुक्क कानमा भन्नुहुन्छ, हरे कृष्ण जप्नु, नाम जप्नु, भगवान्को नाम जप्नु, मैले हजुरको आमा हुनुहुन्छ मेरो, खुसुक्क भन्नुभयो, भज गोविन्दम भज गोविन्दम, यिनीहरूलाई मैले ललिपप खुवाएको। त्यो खुसुक्क भन्नुहुन्छ, किनकि उहाँ शिवजीले झुक्क्याइदिनु भएको क्या, यस्तो झुक्क्याइदिनुहुन्छ नि। किनकि अब किन बेकारमा यिनीहरूसँग डिस्कस गर्ने, ए ज्ञान छ, ऊ छ, यो गर, भगवान्को आइज, तर्क वितर्क, टाइम पास, यो ललिपप खुवाएका हुन्। त्यसै कारण यो कुरामा हामी भुल्नु हुँदैन शङ्कराचार्यको दर्शनहरूमा। यसमा शङ्कराचार्य स्वयंले यो कुराहरू उल्लेख गर्नुभएको छ अन्तिममा। हो, यो सूक्ष्म कुराहरू बुझ्न सक्दैनौँ हामी सर्फेसमा, किनकि सर्फेसमा हेर्दाखेरि त ओहो ज्ञान यस्तो छ, उनीहरूले पनि यस्तो सेवा गरेका छन्, शास्त्र भागवतम श्लोकाहरू, शास्त्रको ज्ञान, उपनिषद पढ्छन्, वेद वेदाङ्ग सबै कुराहरूको चर्चा गर्छन्। हेर्दाखेरि भौतिक स्तरमा हेर्दाखेरि त हामीले देख्छौँ उहाँहरू पनि महान भगवानको विष्णुको भक्त होइनन्, होइन, उनीहरू कृष्ण अपराधी हुन्, मायावादी कृष्ण अपराधी। उनीहरूको मेन शास्त्रको हतियार केलाई प्रयोग गरेका छन् भने कृष्णलाई मार्नको लागि। शास्त्रको प्रयोग, वेदको प्रयोग, वेदान मानिय बुद्ध है नास्तिक, वेदा दे नास्तिक वेदा बौद्धिक अधिकार। यी वेदलाई नमानेर बुद्धिस्टहरू नास्तिक भए भनिन्छ, तर वेदलाई मानेर यो मायावादीहरू नास्तिक भन्दा नि खतरा छ। किनकि तपाईँको घरमा आएर तपाईँको हतियारले तपाईँलाई मार्नु भनेको खतरा होइन, ठुलो अपराधी हो। केही हतियार पनि ल्याएन, सिम्पल साथीसँग जस्तो बनेर आयो, हेलो हाई अँगालो हालेको छ, यसो बाथरुम जाउँ भनेर घरतिर घुम्छ, भित्र लगेर चक्कु लिएर फ्याट्ट मारेर हिँड्छ। भगवान्ले दिएका वेद, भगवान्ले दिएका उपनिषद, यही चिजको चर्चा गरेर कृष्ण छैन अरे, कृष्णको रूप छैन, यस्तो जुन छ यो त एकदमै भयङ्कर नराम्रो अपराध हो। त्यसैकारण जसले मायावादी यस्ता दर्शनहरू, नास्तिक दर्शन, अहम ब्रह्मास्मि, म ब्रह्म हुँ, मै नै सब थोक हुँ, यस्तो भन्ने व्यक्ति देख्नुहुन्छ भने तुरुन्तै गएर तपाईँले फेवातालमा गएर नुहाइहाल्नुपर्छ भनिन्छ। जसले मायावादीको एकचोटि पनि दर्शन गर्छ उसले घर आएर नुहाइहाल्नुपर्छ कि यसो आश्रय फट गर्नुपर्छ, किनकि एकदमै त्यो प्रदूषित, सुन्नु त कुरै जाओस्, दर्शन गर्दा पनि अपराध लाग्छ भनेर हामीले सावधानी हुनुपर्छ। यो सावधानी हामीले ओहो यिनीहरूले धेरै प्रचार गरे भनेर भनेको होइन, यिनीहरू डराए होइन, भगवान् स्वयंले भन्नुभएको छ यो कुरा। किनकि हामी विषदेखि किन डराएको भने जस्तै हो, विषदेखि डराएको होइन नि, बुद्धिमानी हो नि। विष छ भने त सावधानी भन्नु पऱ्यो नि। विषमा त कुराहरू यो कहीँ अब खाल्टो छ भने गाडी, यो सावधानी भागेको होइन, नेगेटिभदेखि भागेको होइन, सावधानी भएको हो हामीले। त्यसै कारण यस्तो शास्त्रदेखि हामी सावधानी हुनुपर्छ। त्यसै प्रभुपादजीको शास्त्रबाहेक अन्य शास्त्रमा हामी जानु हुँदैन। श्रील प्रभुपाद की जय, ग्रन्थराज श्रीमद् भागवतम की। हरे कृष्ण।